मान्छेको ज्यानको मानवीय क्षति हुनबाट बचाउने जो then गर्नुभएको छ, योगदान गर्नुभएको छ, उहाँले एउटा हाम्रो लागि त भगवान् एउटा गड हो भनेर पनि महसुस गरेका छौँ हामीले।
यो जुन एम्बुलेन्स हस्तान्तरण गरेर त्यो प्रष्ट जवाफ दिएको छ कि हामी पालिकाको हौँ कि नगरपालिका हौँ कि महानगरपालिका हौँ, हामी सम्पूर्ण नेपालीको हामी हौँ भनेर र कुनै किसिमको हामीमा विभेद छैन।
एउटा स्थानीय सरकारले अर्को स्थानीय सरकारलाई ठुलो सहयोग गर्दैछ। मानवीय संवेदनासँग जोडिएको, मान्छेको ज्यान बाँच्ने कुरासँग सम्बन्धित एम्बुलेन्स सेवा काठमाडौँ महानगरपालिकाले निशुल्क विभिन्न 35वटा गाउँपालिकामा वितरण गरिसक्यो।
होइन, किन गर्न नपाउनु? मान्छेको एउटा जिन्दगी जोगिन्छ भने चाहिँ बालेन शाहले यो चाहिँ हस्तान्तरण गरिसकेपछि त चाहिँ मलाई भगवान्भन्दा पनि अरू ठुलो को हुन्छ र?
यति राम्रो यो त 35वटा गाउँपालिकालाई दिनु भने त एकदम राम्रै काम गर्नुभयो हो नि त।
उहाँले जो चाहिँ सोच, दृष्टिकोण र भिजन जो नेपालप्रति राख्नुभएको छ त्यो भिजन अवश्य पनि भविष्यमा यो चाहिँ एकदमै चाहिँ दूरगामी एउटा योजना बनाएर एकदमै भिजनका साथ अगाडि बढ्ने हो भने यो चाहिँ नेपाल अधिराज्यवर्गको पूर्व मेचीदेखि पछि महाकालीसम्मका सबै पब्लिकहरू जुन जुन दुनियाँमा जुन जुन दूरदराजमा हुनुहुन्छ उहाँले बालेन शाहलाई हाई हाई भन्नुहुनेछ।
टाढाटाढाबाट त मैले त्यो सुनिता डङ्गर र त्यो मेयर साहबलाई देखेको छु, तर मुख सामान्य बोलेको छैन।
ठ्याक्कै भनिदिनुहोस्, तपाईँले भन्नुभयो कतिपय सुत्केरी अथवा गर्भवती त्यो अवस्थामा मृत्युवरण गरिराख्नु भएको अवस्थामा चाहिँ त्यो गाउँपालिकाको लागि त काठमाडौँ महानगरपालिका र यो एम्बुलेन्स ठुलो महत्त्व राख्ने रहेछ होइन त? भनेको अब यस्तो अकालमा ज्यान गुमाउन पर्दैन भन्ने अलिकति भए पनि तपाईँहरूलाई ढाँढस मिल्यो।
किन महत्त्व नराख्नु? धेरै टाढा मेरो एम्बुलेन्स भयो त हामीले हाम्रो सदरमुकाम स्वास्थ्य चौकीबाट चाहिँ सदरमुकाम हस्पिटलमा जानलाई लगभग चाहिँ 2 घन्टाको बाटो पनि छैन। यदि हामीले एम्बुलेन्स प्राप्त गऱ्यौँ भने अवश्य पनि चाहिँ त्यहाँ विपन्न र चाहिँ दूरदराजमा बस्ने चाहिँ एकदम अति गरिब चाहिँ विपन्न सीमान्तरिक वर्गको मान्छेको चाहिँ कति पैसा हुँदैन, उनलाई उनीसँग फन्डै हुँदैन। त्यतिखेर चाहिँ अब कुनै अब बोलेरो प्रयोग गर्दाखेरि बोलेरो चाहिँ युज गरेर जाँदाखेरि पैसा भाडा दिनुपर्छ र एम्बुलेन्स भयो भने एम्बुलेन्स चाहिँ थोरै राहत भए पनि हामीले चाहिँ अवश्य पनि उनीहरूको ज्यान जोगाउनेछौँ। र यो चाहिँ सहयोगले यो काठमाडौँ महानगरपालिकाले चाहिँ हामीलाई जो आजको दिनमा चाहिँ एम्बुलेन्स हस्तान्तरण गर्दैछ, यो एम्बुलेन्स हस्तान्तरण गर्ने क्रममा यो चाहिँ अवश्य पनि कालीकोट जिल्लाको सानीत्रिवेणी गाउँपालिका वडा नम्बर 2 मा रहेको स्वास्थ्य रघुले र त्यहाँका समग्र चाहिँ सानीत्रिवेणी गाउँपालिका चाहिँ पेसेन्टहरूले चाहिँ सेवा पाउनेछन् र हामी अब अत्यन्तै चाहिँ त्यहाँ पब्लिकहरूले पनि भनिरहेका छन् यो चाहिँ एम्बुलेन्सको चाहिँ प्रदान गर्ने उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिनु होला हाम्रो तर्फबाट पनि र हाम्रो तर्फ बालेन शाहलाई।
भनेको कसलाई? बालेन शाहलाई।
र हामीले यो चाहिँ
बालेन शाहको भूमिका भन्नुहोस् न, ठ्याक्कै कस्तो लाग्यो तपाईँलाई? यो जसरी तपाईँहरूलाई जनप्रतिनिधि नै हो, तपाईँहरू पनि त्यहाँ जनप्रतिनिधि हुनुहुन्छ, जुन उदार मनले तपाईँलाई सहयोग गरिदिनु भयो, ठ्याक्कै भनिदिनुहोस् न उहाँको भूमिका कस्तो लाग्यो?
बालेन शाह गरिब उहाँको भूमिका धेरै राम्रो छ। देशका चाहिँ विगत त्यो चाहिँ विगत एरियामा दूरदराजमा बसेका बस्तीहरूलाई पनि एउटा चाहिँ समेटेर चाहिँ पब्लिकहरूको मान्छेको ज्यानको मानवीय क्षति हुनबाट बचाउने जो then गर्नुभएको छ, योगदान गर्नुभएको छ, उहाँको यो योगदानले त मान्छेको चाहिँ उहाँले एउटा हाम्रो लागि त भगवान् एउटा गड हो भनेर पनि महसुस गरेका छौँ हामीले। बालेन शाहलाई भगवान् जस्तो मानेर
भगवान देवत्वकरण गर्न मिल्ला एउटा एम्बुलेन्सले?
होइन, किन गर्न नपाउनु? मान्छेको एउटा जिन्दगी जोगिन्छ भने चाहिँ बालेन शाहले यो चाहिँ हस्तान्तरण गरिसकेपछि त चाहिँ मलाई भगवान्भन्दा पनि अरू ठुलो को हुन्छ र?
जसले जीवनदान दियो त्यो भगवान भयो,
जसले जीवनदान दिन्छ त्यो भगवान् भयो नि, जसले जीवन चाहिँ सेभ गर्छ उसले त, ऊ त भगवान् नै हो नि। हाम्रो लागि त भगवान् त अरूले चाहिँ कतैबाट सेभ गर्दैनन्,
पक्कै पनि। र अन्तिममा यो भनिदिनुहोस्, तपाईँको गाउँपालिका, सिङ्गो गाउँपालिका खुसी छन्, तपाईँले त्यो स्वास्थ्य सेवा पनि, स्वास्थ्य क्षेत्र पनि हेरिराख्नु भएको छ। भोलिको दिनमा काठमाडौँ महानगरपालिका एउटा जनप्रतिनिधि बालेन शाहको भूमिकाबाट जसरी एम्बुलेन्स प्राप्त गर्नुभएको छ, यसको सही सदुपयोग हुनेछ।
सही सदुपयोग हुनेछ। र त्यहाँको चाहिँ व्यवस्थापन समिति, त्यहाँको पालिकाको मेम्बरहरूले, पालिकाको एउटा स्थानीय सरकारले पनि स्वास्थ्य चौकी रघुले मात्र एम्बुलेन्स नपाएर यो पालिका पूर्ण रूपमा एउटा सिङ्गल रूपमा एउटा पालिकाले पाएको छ भन्ने महसुस गरेका छन्। र हामी एउटा स्वास्थ्य चौकी रघुले मात्रै पाएको हिसाबले चाहिँ सेवाको चाहिँ दृष्टिकोण नहेरेर टोटल त्यहाँ वडा नम्बर 1 देखि 9 नम्बर वडाका चाहिँ पब्लिकहरू जहाँ समस्या पर्छ त्यो समस्या परेको ठाउँमा एकदमै चाहिँ इमर्जेन्सी बिरामी भएको बेलामा हामी त्यहाँ पुर्याउनेछौँ र त्यही अनुसारले पब्लिकलाई सेवा दिनेछौँ। र स्वास्थ्यको तर्फबाट र चाहिँ स्वास्थ्यकर्मीको तर्फबाट र म त्यो संस्थाको प्रमुख भएको नाताले अवश्य नै विगत दिनमा जसरी मैले एउटा चाहिँ एकदम उत्तरदायित्व, वफादारिता, इमान्दारिता र लगनशीलताको तिनवटा सिद्धान्त अपनाएर पब्लिकलाई जो सेवा दिने चाहिँ मैले चाहिँ मनोबल गरेको थिएँ, त्यो मनोबल अझै मेरो उच्च र एकदमै चाहिँ उदाहरणीय बन्नेछ र मैले चाहिँ पब्लिकलाई सेवा पाउँदाखेरि म अति नै खुसी हुनेछु। र यो
र बालेन शाहले यो पनि पुष्टि गरिदियो होला नि सर, किनकि प्राय उहाँले जति पनि ठाउँमा वितरण गर्नुभएको छ सबै पार्टीबाट आउनुभएका जनप्रतिनिधि हुनुहुन्छ। बालेन शाहले प्रष्ट सन्देश दिए कि पार्टीभन्दा माथि देश र जनता हो भनेर, होइन त?
हो, जनता हो, जनताले चाहे जे पनि हुनसक्छ, जनताले चाहे जे देश दिनुहुन्थेन र युगान्तकारी
पार्टी हेरेको भए त उहाँले दिनै हुन्न थियो होला नि, यो काङ्ग्रेसलाई किन दिने, यो एमालेलाई किन दिने?
परिवर्तन त जनताले गर्न चाहन्छ नि, एकजना पार्टीले एउटा पार्टीले गर्न सक्दैन हैन। उहाँले जो चाहिँ सोच दृष्टिकोण र भिजन जो नेपालप्रति राख्नुभएको छ त्यो भिजन अवश्य पनि भविष्यमा यो चाहिँ एकदमै चाहिँ दूरगामी एउटा योजना बनाएर एकदमै भिजनका साथ अगाडि बढ्ने हो भने यो चाहिँ नेपाल अधिराज्यभरको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै पब्लिकहरू जुन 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 दुनियाँमा जुन जुन दूरदराजमा हुनुहुन्छ उहाँले बालेन शाहलाई हाई हाई भन्नुहुनेछ।
मान्छे बिरामीहरू पर्दाखेरि, घाइतेहरू हुँदाखेरि अहिले चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले हाम्रो कति त्यो गाउँघरमा गाडीहरू चल्छन्, त्यसलाई बुकिङ गरेर लग्छन् डडेलधुरा, नजिकको अस्पताल डडेलधुरा हो, त्यहाँबाट भएन भने धनगढी, धनगढी भएन भने काठमाडौँ।
निजी गाडीहरू है,
धनगढीबाट कुनै अब पैसा भए त प्लेनमा ल्याउँछन् होइन, अब पैसा नभएको त बसमा त्यस्तो गर्छन्। तर एम्बुलेन्स हाम्रो छैन, निजी गाडीहरू बुकिङमा।
निजी गाडीहरू प्रयोग गर्नुपर्ने अवस्था छ। कतिपय अवस्थामा चाहिँ निजी गाडीहरू उपलब्ध नहुँदा चाहिँ स्ट्रेचर अथवा बोकेर लानुपर्ने अवस्था छ कि छैन?
स्ट्रेचरमा कुनै हाम्रो दुर्गम वडाबाट हाम्रो पालिकासम्म 2 नम्बरसम्म र हाम्रो देउले त्यहाँ शाखा शाखाहरू छन् कि अन्य जिल्लाको ठाउँ ठाउँ छन्, त्यसमा पुगाउनलाई स्ट्रेचरको प्रयोग पनि गर्छौँ हामी।
एम्बुलेन्स प्रदान गरिरहेको छ, यसको महत्त्व कतिको छ तपाईँको गाउँपालिकाको लागि?
म त हामीले धेरै मानेका छौँ, किनभने आन्तरिक स्रोतबाट यत्रो 35वटा एम्बुलेन्स खरिद गर्नु भनेको सानोतिनो कुरा होइन। हाम्रो आन्तरिक थोरै उठ्छ, हाम्रो त्यस्तो बसाइसराई घर घर मृत्यु हुँदा त त्यस्तो सामान्य 1 करोड पनि उठ्दैन हाम्रो आन्तरिक भनेपछि त महानगरपालिकाको त एउटा वडामा 5-6 लाख रुपियाँ उठ्छ, मैले त्यो थाहा पाएको कुरा। 35वटा गाउँपालिकालाई दिँदाखेरि त धेरै धन्यवाद पनि। र एम्बुलेन्सको साथसाथै म के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाको कार्यपालिकाको सम्पूर्ण जनप्रतिनिधि परिवारलाई के भन्न चाहन्छु भने जुन यो एम्बुलेन्स हाम्रो सिगासको लागि र सिगासको बिरामी हामीले यही एम्बुलेन्स मार्फत काठमाडौँ पनि पुगाउनु पर्ला एक दिन। तर यहाँ आउँदाखेरि यहाँका सहजीकरण, यहाँका निजी अस्पतालहरूमा एउटा 10% छुट भन्ने हामीले त्यो माग छ होइन।
माग छ
त्यो मागलाई यदि गरिब छ भने पुरै पर्सेन्ट एकदम मिना गरिदियो भने होइन, 100मा 100 भइदियो भने कुनै कुनैको लागि होइन। अब दुर्गममा त अब एकदम गरिब मान्छे हुन्छन्, त्यति पैसा हुँदैन। त्यसका लागि यहाँको टिमले, यहाँका जनप्रतिनिधिहरूले, यहाँको मेयर साहबहरूले एकदम पुलको काम गरिदियो भने हाम्रो त्यहाँको दुर्गम क्षेत्रको बिरामीहरूलाई र अभिभावकलाई सहजीकरण हुन्थ्यो भन्ने जस्तो मेरो सोच छ।
पक्कै पनि, र त्यसमा ध्यान आकर्षण होला। जसरी एउटा जनप्रतिनिधिले अर्को जनप्रतिनिधिलाई जसरी सहयोग गर्नुभयो नि, एउटा जनप्रतिनिधिकै रूपमा चाहिँ कसरी लिनुहुन्छ यसलाई? मेयर र उपमेयर जस्तो महानगरपालिकाको मेयर र उपमेयरको यो कामलाई अर्को जनप्रतिनिधि तपाईँले कसरी लिनुभएको छ?
हामीले कसरी लिएका छौँ भनेपछि अब हुन त अब यो संसारै भनौँ होइन, जहाँ पैसा छ उहाँ बढी माया लाग्ने, जहाँ आशा हुने के। अब हाम्रो त आन्तरिक उठ्दैन, हामी काठमाडौँ महानगरपालिकाप्रति एकदम आशावादी के, अझै केही सहयोग गरिदियो हुन्थ्यो, एकदम राम्रो पुलको काम गरिदियो हुन्थ्यो, भावना यति राम्रो। यो त 35वटा गाउँपालिकालाई दिनु भने त एकदम राम्रै काम गर्नुभयो हो नि त। त्यसमा पनि अझ बिरामीको लागि अन्य गाउँपालिकाहरूलाई पनि त्यस्तो पुलको काम गरिदिनु र जनप्रतिनिधि जनप्रतिनिधि मायाको भावना कि एउटा सम्बन्ध गाँसिने। र अब टाढाटाढाबाट त मैले त्यो सुनिता डङ्गोल र त्यो मेयर साहबलाई देखाएको छु, तर मुख सामान्य बोलेको छैन। अब बोलिदियो हुन्थ्यो, फोन उठाइदियो हुन्थ्यो, परिचय भइदियो हुन्थ्यो, मेसेन्जरबाट कुरा गरिदियो हुन्थ्यो, राम्रो सम्बन्ध अझ झन्गाडा हुने भइदियो भने थप कुराहरू, त्यो सुरुवातको कुरा हो।
सुरुवात भएको छ, अब होला सुरुवात भयो।
तर कुरा त हाम्रो 3 वर्ष अगाडि नै त्यो चुनाव जित्ने बित्तिकै यो बालेन्द्र, सुनिता, यो काठमाडौँ महानगरपालिकाको विभिन्न कार्यपालिकाको भएको कुराहरू, छलफलहरू, कोही बेला झगडाहरू पनि हामी सुन्छौँ।
के भन्न चाहनुहुन्छ मेयर बालेन शाहलाई, उपमेयर सुनिता डङ्गोललाई, सिङ्गो काठमाडौँ महानगरपालिकालाई के छ सुझाव तपाईँको, के भन्न चाहनुहुन्छ अन्तिममा?
एकदम राम्रो तरिकाको पार्टीभन्दा पनि माथि उठेर जनताको सेवा गर्नुहोला र अन्य देशभरिका जुन समस्या भएर आउँछन् होइन, समस्या अब त्यो बिरामी होइन अन्य समस्या पनि हुन्छन्, त्यस्तोलाई यहाँको महानगरपालिकाका जनप्रतिनिधिहरूले सहयोग गरिदियो भने, विशेष मेयर साहब र उपमेयर साहबले सहयोग गरिदियो भने अझ झन् गाढा हुन्थ्यो, माया नजिक हुन्थ्यो भन्न चाहन्छु म।
माया जाँगिँदै जान्छ। र एम्बुलेन्सको त्यो गाउँपालिकाको महत्त्व, एम्बुलेन्स हुन त एउटा एम्बुलेन्स भन्ने हुन्छ मान्छेहरूलाई, तर एउटा महानगरपालिकाले एम्बुलेन्स वितरण गरिरहँदाखेरि त्यो गाउँपालिकासँग जोडिएर कतिको महत्त्व राख्छ सर यो एम्बुलेन्सले?
तपाईँ मार्फत सर्वप्रथम त म काठमाडौँ महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई, कर्मचारीहरूलाई, नागरिकलाई, यहाँका सम्पूर्णलाई म व्यक्तिगत अजमल आजादको तर्फबाट र भोक्रा नरसिंह गाउँपालिकाको तर्फबाट हृदयदेखि म आभार र धन्यवाद दिन चाहन्छु। जुन महानगरपालिका काठमाडौँले जुन पवित्र उद्देश्य लिएर कुनै काठमाडौँ, कुनै कुन जिल्ला हो, कुन धर्म हो, जाति नछुट्याइकन मानव कल्याणको लागि जुन स्वास्थ्य जस्तो संवेदनशील जुन कार्यक्रममा जुन एम्बुलेन्स उहाँ वितरण, जुन एम्बुलेन्स वितरणको जुन उहाँले अवधारणा ल्याउनु भयो, त्यो निश्चित नै नेपालमै उदाहरणीय हो र पालिकाको तर्फबाट हृदयदेखि धन्यवाद नदिकन म रहन सक्दिनँ, किनकि नेपाली कोही पनि नागरिक स्वास्थ्यबाट वञ्चित हुनु हुँदैन, सम्पूर्णलाई स्वास्थ्य उपचार हुनुपर्छ र कुनै नागरिकले समयमा हस्पिटल नगइकन बाटोमै एम्बुलेन्सको कारण जान अकालमा गयो भने त्यो सम्पूर्ण राजनीतिक दल र जनप्रतिनिधिलाई त्यो जिम्मेवारी हुन आउँछ। त्यो कारणले यो महान उद्देश्य हो र यो महान उद्देश्यलाई भोक्रा नर्सिङले हृदयदेखि धन्यवाद दिन चाहन्छ।
जनप्रतिनिधि हुनुहुन्छ तपाईँ पनि एकजना, उहाँ एउटा हुनसक्छ भिन्न स्थानीय सरकार हो, तर पनि तपाईँ दुवैजना जनप्रतिनिधि हुनुहुन्छ। जसरी एउटा जनप्रतिनिधिले अर्को जनप्रतिनिधिलाई भनौँ, एउटा नगरपालिकाले महानगरपालिकाले अर्को गाउँपालिका अथवा नगरपालिकालाई सहयोग गरिरहँदाखेरि जनप्रतिनिधिहरूबिच समन्वयको खाँचो चाहिँ देखिँदो रहेछ होइन? देश बचाउनको लागि अथवा जनता बचाउनको लागि अथवा जनताको उद्धारको लागि जनप्रतिनिधिहरूबिच समन्वय खाँचो रहेछ भन्ने उदाहरण त यहाँबाट पनि प्रष्ट भएन।
अहिले जुन हामी नेपालमा अहिलेको पछिल्लो 23 गतेदेखिको घटना जुन छ, यो जुन एम्बुलेन्स हस्तान्तरण गरेर त्यो प्रष्ट जवाफ दिएको छ कि हामी पालिकाको हौँ कि नगरपालिका हौँ कि महानगरपालिका हौँ, हामी सम्पूर्ण नेपालीको हामी हौँ भनेर र कुनै किसिमको हामीमा विभेद छैन र यो समन्वयको अभाव यसलाई नभनौँ, यो आपसी समन्वयको नै आधारमा हो। सुनसरी जिल्ला कोशी प्रदेश भोक्रा नरसिंह गाउँपालिका जस्तो ठाउँ, सायद मलाई लाग्दैछ यहाँहरूले पहिलो नाम सुन्नुभयो होला, त्यहाँ आज एम्बुलेन्स हामी पाउँदैछौँ। निश्चित नै हामी जनप्रतिनिधिमा आपसी समन्वय छ, यसलाई हामीले भन्नुपर्छ। र हामी जनप्रतिनिधि कुनै एउटा ठाउँको निश्चित ठाउँको जनप्रतिनिधि नभएर हामी सम्पूर्ण नेपालीको जनप्रतिनिधि हो भनेर आज काठमाडौँ महानगरपालिकाका कार्यपालिकाले, यहाँका मेयर साहबले यो सिद्ध गरेर देखाइदिनु भएको छ।
हस्, धन्यवाद सर।
धन्यवाद यहाँहरूलाई, धन्यवाद। र यहाँ मार्फत म सम्पूर्ण काठमाडौँ नगरपालिकाका सम्पूर्ण कर्मचारी, जनप्रतिनिधि, कार्यपालिका सदस्य र यहाँका नागरिक र सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीमा हाम्रा महान चाड बडा दशैं जुन हामी सुरुवात भइसकेको छ, यो भीषण परिस्थितिमा यो महान चाडको उपलक्ष्यमा हामी सम्पूर्ण नेपाली दाजुभाइको सम्पूर्णको उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको कामना सहित नेपालको यो भीषण परिस्थितिमा भलो होस्।